नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, यदि तपाईले आफ्नो सवारी साधनको ब्लू बुक अथवा ड्राइभिङ लाइसेन्स हराउनु भयो भने अब के गर्ने त? अब हामीले हराएको डकुमेन्टको अर्को प्रतिलिपि बनाउनुको लागि अथवा लिनको लागि हामीले अनलाइन आवेदन दिई सिफारिस लिनुपर्ने हुन्छ। अब यसको लागि कसरी अनलाइन आवेदन दिने त? आजको यस भिडियोमा मैले तपाईहरूलाई सिकाउन जाँदैछु। भिडियो अन्तसम्म हेर्नुहोला। यो एकदम महत्त्वपूर्ण भिडियो रहेको छ। तपाईले यदि ड्राइभिङ लाइसेन्स, ब्लू बुक तथा रोड पर्मिट हराउनु भयो भने र नयाँ लिनु पर्यो भने हामीले अनलाइनबाट आवेदन दिनुपर्ने हुन्छ र यो एकदम सजिलो र छोटो प्रोसेस रहेको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम आफ्नो मोबाइल, पिसी अथवा ल्यापटपमा कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोला अनि यो वेबसाइटमा जानुहोला। लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा दिएको छु। अनि अब यस पेजमा पुग्नुहुनेछ तपाईँ र यस पेजमा तपाईँले यो फारम तपाईँले भर्नुपर्ने हुन्छ। र अब फर्स्टमा तपाईँले डकुमेन्ट टाइप्समा चाहिँ आफ्नो कुन कागजपत्र हराएको हो त्यो चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको लाइसेन्स, ब्लू बुक अथवा रोड पर्मिट के हो त्यो चुज गर्नुहोला। अहिले मैले ब्लू बुक हराएको फारम भर्न जाँदैछु, सो मैले ब्लू बुकको अप्सन चाहिँ चुज गरेँ। अनि अब तल तपाईँले सवारी साधन नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। आफ्नो बाइक गाडीको नम्बर कति हो त्यो तल उल्लेख गर्नुहोला। अनि अब तपाईँको पुरा नाम चाहिँ नागरिकता अनुसार राख्नुहोला। अनि अब तपाईँको मोबाइल नम्बर पनि यहाँ राख्नुहोला। मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, त्यो राख्नुहोला। त्यस्तै गरी अब यहाँ तल तपाईँले आफ्नो ठेगाना राख्नुपर्ने हुन्छ, आफ्नो स्थायी ठेगाना नागरिकता अनुसार त्यो राख्नुहोला। र अब तल अन्तमा तपाईँले आफ्नो नागरिकताको फोटो अथवा ड्राइभिङ लाइसेन्स अथवा पासपोर्ट कुनै पनि आफ्नो डकुमेन्टको चाहिँ फोटो खिचेर तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्ने डकुमेन्टको साइज भनेको 1 MB भन्दा ठुलो हुनु हुँदैन, त्यो चाहिँ ख्याल गर्नुहोला। लगभग अब यति गरिसकेपछि सबमिट बटनमा तपाईँले क्लिक गर्नुहोला र अब केही सेकेन्डभित्रै अर्को पेज खुल्नेछ र जसमा एउटा नोटिस सहित चाहिँ तपाईँले एउटा एप्लिकेसन आइडी प्राप्त गर्न सक्नुहुनेछ। यो नम्बर चाहिँ तपाईँले सुरक्षित राख्नुहोला, कतै नोट गरेर राख्नुहोला अथवा स्क्रिनसट गरेर राख्नुहोला, किनभने यो पछि तपाईँलाई आवश्यक पर्नेछ। र यो नोटमा चाहिँ भनेको छ, कृपया यो विवरण सुरक्षित राखी 72 घन्टादेखि 7 दिनभित्र तपाईँले यो एप्लिकेसन आइडी राखी प्रतिलिपि सिफारिसको लागि चेक गर्नुहोला भनेको छ। अब तपाईँले 72 घन्टापछि यही वेबसाइटमा आएर तपाईँले जुन एप्लिकेसन आइडी छ त्यो एप्लिकेसन आइडी राखेर तपाईँले आफ्नो एप्लिकेसन सम्बन्धी चाहिँ तपाईँले जानकारी लिन सक्नुहुनेछ। र त्यसको लागि तपाईँले 72 घन्टापछि चाहिँ यो वेबसाइटमा फेरि आउनुहोला र आइसकेपछि तपाईँले होम पेजको यता दायाँतर्फ माथि चाहिँ चेक एप्लिकेसन भन्ने एउटा अप्सन छ, त्यसमा क्लिक गर्नुहोला र तपाईँले सुरक्षित राख्नुभएको जुन एप्लिकेसन आइडी थियो त्यसलाई चाहिँ यसमा राखेर चेक गर्नुहोला। मैले अहिले चेक गर्दा एप्लिकेसन अन्डर प्रोसेस भनेको छ, किनभने मैले भर्खर चाहिँ एप्लिकेसन सबमिट गरेको थिएँ, सो अहिले देखाउँदैन मेरो। तपाईँले 72 घन्टा कुर्नुपर्ने हुन्छ। अब तपाईँको एप्लिकेसन 72 घन्टापछि ट्राफिक प्रहरी कार्यालयबाट हराएको प्रमाणित भएको भनेर चाहिँ एउटा पेपर आउनेछ, तपाईँलाई एउटा पेपर दिनेछ। अनि अब यो पेपर चाहिँ तपाईँले प्रिन्ट गरेर नयाँ प्रतिलिपि बनाउन तपाईँले सक्नुहुनेछ र सोही कागज लिएर तपाईँ सम्बन्धित कार्यालयमा गएर नयाँ लाइसेन्स अथवा ब्लू बुक अथवा रोड पर्मिट तपाईँले लिन सक्नुहुनेछ। एकदम सजिलो रहेको छ र एकदम आवश्यक पनि रहेको छ। धेरै मित्रहरूलाई यो कुरा जानकारी नभएको पाएँ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया भए हामीलाई तल कमेन्ट बक्समा म्यासेज गर्नुहोला र अनि यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।